कार्टेल। कार्टेल यो सिम्पल मिनिङमा बुझाउँछु म तपाईँलाई। इन सिम्पल मिनिङ, कार्टेल भनेको सिम्पल मिनिङमा बुझाउँछु। एउटा ओलिगोपोलिस्ट मार्केट, एउटा ओलिगोपोलिस्ट मार्केट छ। ओलिगोपोलिस्ट मार्केट भनेको के हो रे? Market is capture by small number of large firm है। ओलिगोपोलिस्ट मार्केट भनेको चाहिँ मार्केट चाहिँ कसले क्याप्चर गरेको? लार्ज फर्मको स्मल नम्बरले क्याप्चर गरेको। मैले ओलिगोपोलिस्टको मार्केटमा नि यो भनिसकेको छु। हो, यस्तो मार्केटहरू बिच के हुन्छ त? सम्झौता हुन्छ, एग्रिमेन्ट हुन्छ। एग्रिमेन्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ? कार्टेल भन्छौँ। त्यसलाई हामी कार्टेल भन्छौँ। ल, सिम्पल मिनिङ यो हो। ओलिगोपोलिस्ट भनेको के हो त? Market is capture by small number of large firm है। लार्ज फर्मको स्मल नम्बरै मार्केट क्याप्चर गर्छ भने त्यसलाई हामी ओलिगोपोलिस्ट मार्केट भन्छौँ, ओलिगोपोली मार्केट भन्छौँ होइन। अब त्यो मार्केट रन गर्नेहरू ओलिगोपोलिस्टहरू हुन्छन्। त्यो मार्केट ओलिगोपोलिस्टहरू बिच सम्झौता हुन्छ भने त्यसलाई हामी कार्टेल भन्छौँ। मैले धेरै पटक ब्याङ्कहरूकै जस्तै प्राइभेट ब्याङ्कमा के हुन्छ त? नबिल ब्याङ्कहरू, नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्कहरू है, यिनीहरू के हो त? मार्केट डोमिनेट गरेको, मार्केट क्याप्चर गरेको ब्याङ्कहरू हुन्। अरू ब्याङ्कहरू त धेरै छन् त, उनीहरू त के अरे यो स्मल नम्बर अफ लार्ज फर्महरू हुन् है। सानो नम्बरको लार्ज फर्महरू, मार्केट क्याप्चर, मार्केट डोमिनेट गरेको फर्महरू। जस्तै सिमेन्ट इन्डस्ट्रीमा, सिमेन्ट इन्डस्ट्रीहरूमा नि हुन्छ नि, सिमेन्ट इन्डस्ट्रीहरूमा पनि ठुल्ठुलो सिमेन्ट इन्डस्ट्रीहरू हुन्छन्, उनीहरूले मार्केट क्याप्चर गरेका हुन्छन्। तिनीहरू बिच एग्रिमेन्ट गरेर जस्तै प्राइस यति राख्ने हो होइन, तिमी त्यो मार्केट, त्यो यो मार्केट तिमी हेर, यो मार्केट म हेर्छु भनेर एग्रिमेन्ट गरेको हुन्छ। यो कार्टेल भनेको यस्तो डेन्जर कुरा हो है। त्यसैले यो हाम्रो के हुन्छ त? स्मल फर्मले के हो, प्रगति गर्नै पाउँदैन यो कार्टेल गर्दाखेरि हो। यस्तो सिम्पल मिनिङ चाहिँ हो, तर यति भनेर त हुँदैन, अब लेख्नु पऱ्यो थ्योरिटिकल्ली। अब थ्योरिटिकल्ली लेख्नुहोस् यहाँ, यो मैले सिम्पल वेमा बुझाएको तपाईँलाई। सिम्पल वेमा कार्टेल भनेको यो रहेछ। अब यसको डेफिनेसन लेख्दाखेरि cartel refers to negotiation or agreement or यसलाई collusion among two or हाम्रो more than two firm अथवा ओलिगोपोलिस्ट फर्महरू भन्नु, ओलिगोपोली फर्म भन्दा राम्रो हुन्छ है। ओलिगोपोली फर्म, ओलिगोपोली फर्म भनेको कुनै पनि ओलिगोपोली फर्म बिच सम्झौता एग्रिमेन्ट हुन्छ भने त्यसलाई हामी कार्टेल भन्छौँ है। अब सच एग्रिमेन्ट, यस्ता एग्रिमेन्टहरू, such agreement may be formal, informal होइन हो, लिगल होइन, इलिगल, written or verbal है। यस्तो एग्रिमेन्ट चाहिँ कसरी फर्मली नै गर्न सकिन्छ, इन्फर्मली नै गर्न सकिन्छ, लिगल पनि गर्न सकिन्छ, इलिगल पनि लेखेर पनि गर्न सकिन्छ, मौखिक पनि गर्न सकिन्छ है, मौखिक पनि गर्न सकिन्छ, मौखिक पनि गर्न सकिन्छ। अब कार्टेलको अर्को डेफिनेसन लेख्नुहोस्। Cartel implied direct or secret agreement among फर्महरूबिच, with हैन in the promotion of common interest है। आफ्नो कमन इन्ट्रेस्टको लागि के गर्छ त उनीहरूले? एग्रिमेन्ट गर्छ है। अनि के गर्छ उनीहरूले? एभोइडिङ प्राइस वार गर्दैन उनीहरूबिच है, प्राइस वार नगरौँ भन्छ। रिड्युसिङ है, रिड्युसिङ अनसर्टेनिटी है, अनसर्टेनिटी, यस्तो अनसर्टेनिटीहरू घटाउने एग्रिमेन्ट गर्छ उनीहरूले। मिलेर खाउँ, मिलेर जाउँ, मिलेर क्याप्चर गरौँ भन्ने हुन्छ उनीहरू। कार्टेल भनेको यस्तो। तपाईँहरूले कार्टेल गरेको त सुन्नुभयो होला नि, सिमेन्ट इन्डस्ट्रीले यति प्राइस राख्दाखेरि के हुन्छ त, सर्वसाधारणले विरोध गर्दाखेरि नि विरोध सुन्दैन भनेको सरकारको नि केही लाग्दैन यस्तो कार्टेल गर्दाखेरि। कार्टेल भनेको यस्तो डेन्जर कुरा रहेछ। कार्टेलमा यति बुझ्नु पऱ्यो। अब कार्टेलको रिजन बुझ्नुपर्छ, एम बुझ्नुपर्छ। ल यो मेटी मैले कार्टेलको एम बुझ्नु, अनि एम पछि हामी रिजन किन गरिन्छ कार्टेल, यो मेटी है मैले। ल कार्टेलको एम भनेको मिलेर खाउँ, जोइन्ट प्रफिट म्याक्सिमाइजेसन, अनि अर्को चाहिँ मार्केट सेयर होइन, मार्केट चाहिँ सेयर गरेर लैजान्छ उनीहरूले, तिमी मार्केट यो चलाऊ, यो मार्केटमा म सप्लाई गर्छु भनेको हुन्छ उनीहरूले। हो त्यही भन्नुपर्छ। अब रिजनहरू त त्यही हो, कसैको कुरै सुन्दैन, सरकारको नि कुरा सुन्दैन है उनीहरूले। Increase political power, bargaining power बढाउँछ उनीहरूले। हो रिजन त्यो छ कार्टेल गर्नुको। अब रिजन फर कार्टेल, कार्टेल किन गरिन्छ त? वानमा कार्टेल किन गरिन्छ? Increasing in bargaining power, bargaining power बढाउनुको लागि है। अनि टूमा मार्केट क्याप्चर गर्नुको लागि। थ्रीमा इन्क्रिजिङ इन हाम्रो यो पोलिटिकल पावर पनि बढाउँछ होइन। यो बिजनेसम्यानहरूले त पोलिटिक्सहरूलाई पनि धुइ धुइ रुवाइदिन्छ। फोर बेरियर है, barrier to entry, barrier to entry new firm, new firm भन्नुहोस्, न्यू फर्म अथवा भइरहेको फर्म पनि माथि आउन सक्दैन। किन आउन सक्दैन त? उनीहरूले त्योसँग प्रतिस्पर्धै गर्न सक्दैन। ल्याक अफ क्यापिटल हुनसक्छ, टेक्नोलोजी हुनसक्छ है, त्यसको अभावले यिनीहरूसँग कम्पिटिसन गर्न सक्दैन। त्यही भएर यो बेरियर टु इन्ट्री भएको हो। अनि अर्को फाइभमा छ जोइन्ट प्रफिट, जोइन्ट प्रफिट है, उनीहरूको प्रफिट जोइन्ट हुन्छ है, मिलेर नाफा खाने खालको हुन्छ। ल अब यो रिजन यो भयो। अब एम एक्जाममा सोध्ने भनेको एम सोध्छ हामीलाई है, एम लेख्नुहोस्। अब एम यतै लेखेँ मैले, एम अफ कार्टेल, कार्टेलको एम के हो त? वानमा छ जोइन्ट प्रफिट म्याक्सिमाइजेसन, टूमा छ मार्केट सेयर कार्टेल, है। हो, एक्जाममा यो सोध्छ है हामीलाई, एम सोध्छ, एम। ल, अब वानमा लेख्नुहोस् सुरुमा जोइन्ट प्रफिट कार्टेल भनेको के हो त? अब होइन, अन्डर this कार्टेलमा तल देख्छ त, ल देख्दो रहेछ। Under this cartel, under this model अथवा कार्टेलमा भन्नुहोस्, there are two firm होइन, ए एन्ड बी हुन्छ। There are two firm A and B हुन्छ होइन। हो, दे के गर्छ त? They appoint, केलाई अपोइन्ट गर्छ त? सेन्टर है, यता लेख्नुहोस् सेन्टर एजेन्सी, सेन्टर एजेन्सी जसलाई हामी इन्डस्ट्री पनि भन्छौँ। फर्महरूले इन्डस्ट्रीलाई अपोइन्ट गर्छ होइन, फर्महरूले इन्डस्ट्रीलाई अपोइन्ट गर्छ है। सेन्ट्रल एजेन्सी भनेको इन्डस्ट्री होइन। अनि सेन्टर एजेन्सीले determine market price determine गर्छ on the basis of MC बराबर एमआर को आधारमा है। फर्महरूले सेन्ट्रल एजेन्सी अपोइन्ट गर्छ, त्यही सेन्ट्रल एजेन्सीले determine market price on the basis of MC बराबर एमआरको आधारमा के गर्छ त? हाम्रो प्राइस डिटरमाइन गर्छ। अब यो तल देख्दैन, म माथि मेटी है, रिजनहरू मेटी, रिजनहरू मेटी। अब त्यसपछि लेख्नुहोस्, यतैबाट लेख्नुहोस् माथि, सेन्ट्रल एजेन्सीले determine market price on the base of MC। अब त्यही this price, यो डिटरमाइन गरेको प्राइस कसले फलो गर्छ त? फर्महरूले फलो गर्छ है। अब this price followed by फर्महरूले फलो गर्छ है, फर्महरूले फलो गर्छ। अब यही सेन्ट्रल एजेन्सीले के गर्छ? यो एलोकेसन है, एलोकेसन पनि गर्छ, के गर्छ उसलेहरू, आउटपुट पनि गर्छ होइन। हो भनेको जस्तै यही फर्मले यो प्रोडक्सन अफ आउटपुट बाई इन्डस्ट्रीले गर्छ है, इन्डस्ट्रीले गर्छ। एलोकेसन अफ आउटपुट पनि बाई इन्डस्ट्रीले नै गर्छ। अनि डिस्ट्रिब्युसन अफ प्रफिट पनि कसले गर्छ? बाई इन्डस्ट्रीले गर्छ, बाई इन्डस्ट्रीले गर्छ। डिस्ट्रिब्युसन अफ प्रफिट पनि इन्डस्ट्रीले नै गर्छ यो मार्केट जोइन्ट प्रफिट कार्टेलमा है। Joint profit maximization, joint profit maximization लेख्नुहोस् न यहाँ, जोइन्ट प्रफिट म्याक्सिमाइजेसन। अब यसको फिगर बनाऊँ। यो तलको मेटिदिएँ मैले, तलको मेटी, अब फिगरबाट बुझ्नुपर्छ यो। अब फिगर बनाऊँ यसको। फिगर बनाउँदाखेरि सुरुमा के गर्नुहोस् त? एमआर गर्नुहोस्, एआर गर्नुहोस्, एमआर गर्नुहोस्, एआर गर्नुहोस्, एमसी गर्नुहोस्, जसले प्राइस डिटरमाइन गर्छ है। अब यो क्यू भनेको टोटल आउटपुट, यो भनेको प्राइस, यो भनेको सेन्टर एजेन्सी। यसलाई कसले अपोइन्ट गर्छ त? फर्महरूले, इन्डस्ट्री पनि भन्छ यसलाई, यसलाई कसले अपोइन्ट गर्छ त? फर्महरूले है। फर्म बी बनाउनुहोस्, फर्म ए बनाउनुहोस् यहाँ है। अब यही फर्महरूले के गर्छ त? यसलाई अपोइन्ट गर्छ अनि त्यसले प्राइस डिटरमाइन गरेर त्यही प्राइस फलो गर्छ यहाँ, सेम प्राइस। फर्म ए लेख्नुहोस् यहाँ, फर्म बी लेख्नुहोस् हैन। हो, फर्म ए लेख्नुहोस्, फर्म बी लेख्नुहोस्। अब यहाँ के बनाउनुहोस् त है, एसएससी बनाउनुहोस्, यहाँ अलिक थोरैको एसएससी बनाउनुहोस् है। हेर्नुहोस् त के गर्यो, फर्म ए र फर्म बीले सेन्ट्रल एजेन्सी हाम्रो अपोइन्ट गर्यो होइन त। हो, अपोइन्ट गर्यो। अपोइन्ट गर्दाखेरि के भयो त? यहाँ यस्तो गर्नुहोस्, यहाँ यो बाँकी भएको के हो? प्रफिट हो। एउटामा प्रफिट बढी देखाइदिनुहोस्, एउटामा प्रफिट सी सी, यो टक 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 गरेको प्रफिट पोइन्ट, यो हाम्रो आउटपुट, बीको आउटपुट, यो भनेको ए को आउटपुट। अब इन the given फिगरमा, in the given फिगरमा हैन, यो firm A and firm B ले के गर्यो त? अपोइन्ट गर्यो सेन्टर एजेन्सीलाई है। अनि सेन्टर एजेन्सीलाई अपोइन्ट गर्यो अनि त्यसले के गर्यो? प्राइस डिटरमाइन गर्यो है। सेन्टर एजेन्सी यहाँ सिवाई लेख्नुहोस्, सेन्टर एजेन्सीले determine price on the basis of MC बराबर एमआर हैन। अनि त्यही प्राइस कसले फलो गरेको छ? यो फर्म ए र फर्म बीले हैन। This price followed by firm A and firm बीले follow गरेको छ है। फर्म ए र फर्म बीले गरेको छ। अब टोटल आउटपुट, यो भनेको टोटल आउटपुट यसले उत्पादन गरेको छ, यसलाई आधी यसलाई आधी दिएको छ। अब टोटल आउटपुट हैन, क्यू भनेको हाम्रो एक्सले गरेको उत्पादन र प्लस वाइले गरेको उत्पादन। ल यो रहेको छ हाम्रो, यो हाम्रो के अरे जोइन्ट प्रफिट म्याक्सिमाइजेसनमा यति। अब अर्को मार्केट सेयर कार्टेल, त्यो पनि इम्पोर्टेन्ट छ है। दुईवटा एम हुँदो रहेछ कार्टेलको, एउटा जोइन्ट प्रफिट म्याक्सिमाइजेसन यति लेख्नुहोस्। अब त्यसपछि मार्केट सेयर कार्टेलमा जाउँ है त। ल ल सार्नुभयो त, ल सार्नुहोस्। अब मार्केट सेयर कार्टेल मेटेँ मैले। अब market share cartel, market share cartel, market सेयरमा चाहिँ त्यो लो कस्ट भन्ने हुन्छ एउटा। लो कस्ट भनेको स्ट्रङ फर्म भयो, हाई कस्ट भनेको हाम्रो कस्तो फर्म त विक फर्म भयो है। यसमा चाहिँ विक फर्मले चाहिँ के गर्छ त, यसमा चाहिँ कार्टेल ब्रेकिङ हुने चान्स बढी हुन्छ यो मार्केट सेयर कार्टेलमा चाहिँ। अब टूको एम के छ त हाम्रो कार्टेलको टूको एम भनेको मार्केट सेयर कार्टेल रहेको छ है। कार्टेलको दोस्रो एम भनेको मार्केट सेयर कार्टेल। यो भनेको के हो त बुझ्नुहोस् है। ल अन्डर this कार्टेलमा यसमा के हुन्छ त, हाई कस्ट, हाई कस्ट भनेको विक फर्म, हाई कस्ट भनेको के हो त विक फर्म, विक फर्मले चाहिँ try to set higher price है, हायर प्राइस सेट गर्न खोजेका हुन्छन्। अनि लो कस्ट भनेको हाम्रो स्ट्रङ फर्म, स्ट्रङ फर्मले चाहिँ के गरेको हुन्छन्, यो try to set lower price set गर्न खोजेका हुन्छन् है। अब यसमा प्राइस सेट कसले गर्छ त? हाई कस्टले गर्छ। हाई कस्ट अथवा विक फर्मले, weak firm set market price on the basis of MC बराबर एमआर को आधारमा गर्न खोज्छन् है। This price कसले फलो गर्छ? This price is followed by low cost firm भनेको स्ट्रङ फर्म। स्ट्रङ फर्मले के गर्छ त यहाँ फलो गर्छ। हाउएभर भए तापनि यो strong firm there may be chance of breaking हैन। यस्तो सम्झौता चाहिँ के हुन्छ, यस्तो सम्झौता धेरै नटिक्ने खालको हुन्छ। यस्तो कार्टेलहरू धेरै टिक्दैनन्, यो मार्केट सेयर कार्टेलहरू। यो हाई लो कस्टले गरेको भनेको, यो हाई कस्ट भनेको विक फर्मले जब मार्केटमा प्राइस सेट गर्छ त्यस्तो फर्महरूले गरेको प्राइसहरू मार्केटमा नटिक्न सक्छन्। त्यसैले यो के हुन्छ, हाई चान्स अफ होइन ओ ब्रेकिङ होइन, हाई चान्स अफ ब्रेकिङ। यो स्ट्रङ फर्महरूले त्यस्तो फर्म, स्ट्रङ फर्महरूले त्यस्तो सम्झौता तोड्न सक्छ भन्न खोजेको हुन्। त्यस्तो सम्झौता टर्न खोज्छन् भनेका हुन्। अब यसलाई पनि हामी केबाट बुझौँ, फिगरबाट बुझौँ। फिगरमा नि यसको दुईवटा फर्म बनाउने, अब त्यही सेन्टर एजेन्सी र सेन्टर त्यो हुन्छ। अब त्यही सेन्टर दुईवटा फर्मले के गर्छ त, दुईवटा फर्मले त्यही सेन्टर एजेन्सी अपोइन्ट गर्छ, त्यही अनुसार एउटामा हाई कस्ट बनाउने, एउटामा लो कस्ट बनाउने। अब त्यसरी अब हामीले फिगर बनाउनुपर्छ। यसको पनि फिगरबाट बुझौँ। यसमा नि हाई कस्ट र लो कस्ट हुन्छ। त्यो हाई कस्ट र लो कस्टले के गर्छ त, सेन्ट्रल एजेन्सीलाई अपोइन्ट गर्छ। अब एउटा सेन्ट्रल एजेन्सी बनाउँ पहिला, त्यही सेन्ट्रल हाई कस्ट र लो कस्टले सेन्ट्रल एजेन्सी अथवा इन्डस्ट्रीलाई अपोइन्ट गर्छ, त्यसले प्राइस डिटरमाइन गर्छ है। MR, MR, AR, MC. अब एउटामा लो कस्ट बनाउनुहोस्, अलिक उस्तैमा बनाउनुहोस्, अनि एउटामा हाई कस्ट बनाउनुहोस्, एउटामा हाई कस्ट बनाउनुहोस्। बन्यो होइन? ल बन्यो। फेरि यसमा एमआर बनाउनुहोस्, एआर बनाउनुहोस्। यसमा पनि यही प्राइस कसले फलो गर्छ, यसलाई हाई कस्ट फर्म भन्नुहोस्, high cost low cost, high cost low cost. ल हेर्नुहोस् त, हाई कस्ट र लो कस्टले के गर्यो त हाम्रो, हाई कस्ट र लो कस्टले यहाँ सेन्ट्रल एजेन्सी भन्नुहोस्, सेन्टर एजेन्सी अरू यसलाई इन्डस्ट्री, यसलाई इन्डस्ट्री पनि भन्छ। के गर्यो त, हाई कस्ट र लो कस्टले इन्डस्ट्री अपोइन्ट गर्यो, त्यो इन्डस्ट्रीको प्राइस सबले फलो गर्यो। यहाँ प्राइस यो पी भनेको यो कार्टेल प्राइस हो है, कार्टेल प्राइस अपोइन्ट गर्यो होइन त। हो ल, सेन्ट्रल एजेन्सीले अपोइन्ट गर्यो, त्यो अपोइन्ट गर्यो। अब के गर्नुहोस् त, एउटा हाई कस्टमा एसएमसी है, एसएमसीले ठ्याक्कै यो प्राइसमा गर्नुहोस्, अनि अर्को अलिक तलपट्टि काट्नुहोस्, अलिक तल हुँदै जाँदाखेरि हो यहाँबाट काट्नुहोस्, यहाँबाट काट्नुहोस्, एसएसी भनेर, यता पनि एसएसी सर्ट रन एभरेज कस्ट हो, यसरी काट्नुहोस्, यसरी काट्नुहोस्। एउटा हाई कस्टको भयो, एउटा लो कस्टको भयो है। हाई कस्ट र लो कस्टले सेन्ट्रल एजेन्सी अपोइन्ट गर्यो होइन। सेन्ट्रल एजेन्सी अपोइन्ट गर्दाखेरि प्राइस डिटर्माइन भयो। अनि प्राइस डिटर्माइन गर्दाखेरि हाई कस्टमा एसएमसीले अलिक तलबाट काटिदिनुहोस्, अनि यो चाहिँ झन् तल तल काटिदिनुहोस्। तल काटेपछि यहाँ हाम्रो के हुन्छ, प्रफिट यसको बढी हुन्छ, यसको कम हुन्छ, त्यो प्रफिट देखाउने हो यसमा। प्रफिट देखाएपछि अब त्यो फिगरले के भनेका हुन् त, फिगरले के भनेका हामीले त्यो भनेको छैन। हाई कस्ट र लो कस्टले सेन्ट्रल एजेन्सी अपोइन्ट गर्यो अनि त्यसले प्राइस डिटर्माइन गर्यो। प्राइस डिटर्माइन गर्दाखेरि एसएमसीले काट्नुहोस्। अब यहाँ फिगरले के भनेको छ त, यो भनेको मार्केट कार्टेल प्राइस होइन, यो भनेको हाम्रो त्यही प्राइस फलो गरेको छ। यो पिए भन्नुहोस् ल, कार्टेल प्राइस सी भन्नुहोस् ल। यो हाम्रो यो PC is cartel, PC is cartel price which is determined by, कसले डिटरमाइन गरेका हुन्, सेन्टर एजेन्सीले। अब यहाँ लोकस, यो लोकस भनेको स्ट्रङ फर्म, स्ट्रङ फर्मले चाहिँ चान्स अफ ब्रेकिङ कार्टेल हुन्छ यहाँ। लोकस भनेको यो भनेको स्ट्रङ फर्म, स्ट्रङ फर्मले चाहिँ ट्राई टु के गर्छ त, यो ब्रेक कार्टेल गर्न प्रयास होइन ऊ गर्छ है। अब सो त्यसैले so in long run, in long रनमा चाहिँ there is chance of breaking cartel, cartel breaking chance हुने चाहिँ धेरै सम्भावना हुन्छ है यस्तो फर्ममा मार्केट सेयर कार्टेलमा। ल मार्केट सेयर कार्टेलको यति नै हो। हाई कस्ट र लो कस्टले गर्दाखेरि के हो त, हाम्रो यो कार्टेल चाहिँ ब्रेकिङ हुने चान्स चाहिँ यस्तोमा हुँदो रहेछ ल भनेर बुझ्नुहोस्।